बाबु नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 4 गते, आज मंगलबार। आज तिहार बिदा, अर्थात् आज यमपञ्चकको कुनै विशेष दिन नभए तापनि आज महान चाड तिहारको बिदा पर्दछ। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। देशभरको राजनीतिक रस्साकसी, केपी शर्मा ओलीको भनाई, चुनावको बारेमा अपडेट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बारे पनि निकै ठुलो खबर लिएर उपस्थित भइसकेका छौँ। नेकपा एमालेको चुनावमा जाने रणनीति या के छ त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा किन हैला खैला भएको छ, कहिले छोड्दैछन् त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। लक्ष्मी पूजाको दिन घर पुग्यो विपिन जोशीको शव, चल्यो रुवाबासी। केपी शर्मा ओली मात्रै कानुनभन्दा माथि बस्ने पहिले हुन्थ्यो, अहिले हुँदैन भन्दै गृहमन्त्रीको चेतावनी। काङ्ग्रेसभित्र संस्थापनको रणनीति, चुनाव सरे फागुनमै महाधिवेशन नत्र वैशाखमा। उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार, स्थानीयको साथपछि स्कुटर चढेर भागे। जेनजीलाई भड्काउन सक्छन् भन्ने सूचना लिएर जाने नै केपी शर्मा ओलीले हावादारी भनेर हप्काएर पठाएको भयो खुलासा। सबै गल्ती केपी शर्मा ओलीकै भएको आरोप। 15 सदस्यीय मन्त्री परिषद बनाउने तयारी, गृह र ऊर्जा मन्त्री गर्दैछन् कसरत। पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागे भनेर अन्तर्वार्ता छापिएपछि फर्किनुभयो भन्दै गृहमन्त्रीको स्पष्टीकरण। बोल्ड सुशीला कार्कीलाई आग्रह, 2 वर्ष चुनाव नहोस् तर भ्रष्टाचार विरुद्ध कठोर कारबाहीको अभियान चलाउनु। चुनावको विरोध गरेर आफै एक्लिने गल्ती गर्दै नेकपा एमाले। एकपछि अर्को नेपाल विरोधी गतिविधिका प्रमाणहरू छरपष्ट। सम्पत्ति शुद्धिकरणमा तानिने डरले पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले दिइन् राजीनामा। लक्ष्मी पूजामा देशभर अवरोध बिना बत्ती। विपिन जोशीले चाहेको भए आफू बच्न सक्थे तर साथीहरूलाई जोगाएर अपहरणमा परेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी हुँ भन्दै धम्काएको भन्दै पालिका अध्यक्षले दिए उजुरी। र दर्शक महानुभावहरू, माध्यमिक तहसम्म 100 पूर्णाङ्कको कम्प्युटर विषय थप गर्ने शिक्षा मन्त्रालयको निर्णय। कारागारमा छन् रवि लामिछाने। नेतृत्व फेर्ने सहितका एकपछि अर्को विवादले ग्रस्त छ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, लक्ष्मी पूजाको दिन हिजो घर विपिन जोशीको शव पुगेपछि रुवाबासी चलेको छ। कञ्चनपुरका विपिन जोशीको शव उनको घरमा पुगेको हो। सोमबार इजरायलबाट काठमाडौँ पुगेको शव सोही दिन नै उनको घर लगिएको बताइएको छ। नेपाली सेनाको स्काई ट्रकमा काठमाडौँबाट धनगढी ल्याइएको शव धनगढी विमानस्थलबाट धनगढी उपमहानगरपालिकाको शव वाहनमा राखेर भीमदत्त नगरपालिका 3 जोशीको घरमा लगिएको हो। नेपाल प्रहरीको स्कटिङमा शव लगिएको थियो। शव घरमा पुगिसकेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सबैतिर तिहारको रमझम चलेको बेला छोराको शव पुगेपछि जोशी परिवार शोकमा डुबेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब कानुनभन्दा माथि नरहेको बताएका छन्। केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने पहिले हुन्थ्यो, अब अहिले त्यस्तो नहुने भन्दै उनले चेतावनी दिएका छन्। ओलीले भदौ 23 र 24 गतेको घटनालाई लिएर आफूलाई पक्राउ गर्न दिएको चुनौतीलाई कानुन मान्दैन भनेको बताएपछि गृहमन्त्री अर्यालको यस्तो अभिव्यक्ति आएको हो। उनले सिंहदरबारमा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटनालाई लिएर आफूलाई पक्राउ गर्न दिएको चुनौतीलाई कानुन मान्दैन भनेको भन्ने बताएका छन्। उनले भने, यो चाहे कानुन मान्दैन भनेको हो, उहाँले केपी शर्मा ओली मात्रै कानुनभन्दा माथि बस्ने पहिलाको चाहिँ त्यस्तो थियो, अहिले अब हुँदैन। गृहमन्त्री अर्यालले ओलीलाई उपत्यका नछाड्न सरकारले नभई छानबिन आयोगले भनेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सेनाका कर्णेलहरू पक्राउ परेको चर्चा चुलिएको छ। पुष्टि हुन भने बाँकी रहेको बताइएको छ। जेनजी आन्दोलनसँग जोडिएका गतिविधिमा संलग्न भएको आशंकामा नेपाली सेनाले सैनिक प्रहरी मार्फत आफ्ना केही वरिष्ठ अधिकृतहरूलाई नियन्त्रणमा लिएको दावीसहित समाचारहरू सार्वजनिक भइरहेका छन्। तर नेपाली सेनाले भने यसबारेमा अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया नदिएपछि विषय सतहमै चर्चाको रूपमा सीमित रहेको छ। केही अनलाइन र सामाजिक अनौपचारिक रूपमा स्रोतहरूलाई उद्धृत गर्दै आएका खबरहरू अनुसार सिंहदरबार स्थित नरसिंह दल गणका गणपति सेनानी लेफ्टिनेन्ट कर्णेल गणेश खड्का, भवानी बक्स गणका गणपति तेजेन्द्र मगर र कैलालीको अत्तरिया स्थित तेघरी ब्यारेकका कर्णेल शिव भडेललाई सैनिक प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भनिएको छ। तर यी सबै दावीबारे विश्वसनीय आधिकारिक जानकारी कुनै पनि पक्षबाट प्राप्त भएको छैन। नेपाली सेनाको जनसम्पर्क निर्देशनालयसँग सम्पर्क गर्ने प्रयास हुँदा समेत यसबारे कुनै जानकारी दिन नसक्ने भनिएको छ। यद्यपि सेनाले आफ्ना केही विभिन्न युनिटका अधिकारीहरूलाई सोधपुछ गरेको र उनीहरूको संलग्नता, सहयोग लगायतका सैनिक गतिविधिका बारेमा अनुसन्धान गरिरहेको भए पनि हिरासतमा नै लिएको भने नभएको सैन्यालय स्रोतले जानकारी दिएको छ। यसैबीच यसअघि जेनजी आन्दोलनका क्रममा केही सैनिक तथा सुरक्षा निकायहरूका व्यक्तिहरू सामाजिक सञ्जालमा सक्रिय भएको आरोप लागेपछि सेनाभित्र आन्तरिक निगरानी कडा बनाइएको चर्चा समेत भएको थियो। अनुशासन उल्लङ्घन, सूचना चुहावट र आन्तरिक संलग्नता सम्बन्धी आन्तरिक छानबिन भइरहेको बताइए पनि आधिकारिक जानकारी सार्वजनिक नभएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार भएको छ। स्थानीयहरूको साथपछि स्कुटर छाडेर भागेको बुझिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक समेत रहेका प्रदीप अधिकारीमाथि सातदोबाटोमा एक अज्ञात समूहले दुर्व्यवहार गरेको छ। आफ्नै घर नजिकै अधिकारी बाटोमा हिँड्दै स्कुटर सहित आएको 4-5 जनाको समूहले धकेलेर दुर्व्यवहार गरेको अधिकारीले बताएका छन्। दर्शकबिन, यसबीच उनले स्थानीयलाई आफूमाथि दुर्व्यवहार भएको जानकारी गराए भने स्थानीयले अधिकारीलाई साथ दिएपछि दुर्व्यवहार गर्ने समूह छोडेर भागेका छन्। उक्त स्कुटर नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको जानकारी दिएको छ। पछिल्लो समय जेनजीको नाममा आपराधिक गतिविधि हुने र आतंक मचाउने समूह सक्रिय रहेकाले आफूमाथि दुर्व्यवहार गर्ने पनि त्यस्तै समूह हुन सक्ने बुझाइ अधिकारीको रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीलाई भड्काउन सक्छन् भन्ने सूचना दिनेलाई नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हावादारी भनेर हप्काएको खुलासा भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार थियो। भदौ 23 गते एकै दिन 19 जना प्रदर्शनकारी बच्चाहरूको प्रहरीको गोली प्रहारबाट ज्यान गएपछि केपी शर्मा ओली नेतृत्वको सरकारको चरम आलोचना भयो। गृह मन्त्रालय समेत सम्हालेको सत्ता सहयात्री काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने दबाव तीव्र रूपमा उठेको पनि थियो। तर गृहमन्त्रीबाट रमेश लेखकले राजीनामा दिए पनि काङ्ग्रेसले सरकार भने छाडेन। काङ्ग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले सोमबार कार्यक्रम बारपाकका लागि अन्तर्वार्ता दिन आएका थिए। उनले भदौ 23 गते सरकार नछाडेर नेपाली काङ्ग्रेसले गल्ती गरेको स्वीकार गरेका छन्। सरकार नछाडेका कारण पनि भदौ 24 गते बढी विध्वंस भएको उनले बताएका छन्। तर सुरक्षा निकायले ध्वंस रोक्न सक्ने भए पनि त्यस्तो नभएको उनले तर्क गरेका छन्। यसैबीच नेता विश्वकर्माले भदौ 23 र 24 गतेको आन्दोलन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मुख्य जिम्मेवारी रहेको बताएका छन्। यो तहको आन्दोलन हुँदैछ है, जेनजी पुस्ताहरूलाई भड्काएर घटना हुन सक्छ भन्ने प्रमाणसहितको सूचना लिएर जानेलाई ओलीले हावादारी कुरा म कहाँ लिएर नआउनु भन्दै उसैले हप्काएर पठाएको विश्वकर्माले बताएका छन्। उनले भने, जुन घोडा चढ्दै हुनुहुन्छ त्यो घोडा कता कुद्दछ, कति बेला उफ्रिन्छ, घोडा चढीलाई फाल्छ थाप नपाउने भएपछि त घोडा किन चढ्ने। आर्मी चिफले, प्रहरीको चिफले, मुख्य सचिवले के गर्छन् भन्ने कुराकै पत्तो थाहा नहुने मानिस प्रधानमन्त्री किन भइरहनु उनले बताएका छन्। गृह सचिव त जेलमा राखेको मान्छे छुटाउन लागिराखेको रहेछ, मुख्य सचिव त जेलमा बसेको मान्छे छुटाउन लागिराखेको रहेछ, सेनापति त तिनीहरूसँग पो षड्यन्त्रका तानाबुना बुन्दै रहेछन् भने मसँगै भएको साथी मेरै विरुद्ध षड्यन्त्र गर्दैछन् भन्ने पनि थाहा नपाउने व्यक्ति त्यस्तो पदमा हिजो को को बसेको थाहा छैन, अब बस्नु हुँदैन र भविष्यमा पनि त्यस्तो व्यक्तिलाई त्यहाँ पुर्याउनु हुँदैन। नेता विश्वकर्माले भने अगाडि प्रधानमन्त्रीले त शेरबहादुर देउवाजी प्रचण्डजी आउनुहोस् है, अब राष्ट्रिय विपत्ति आउला जस्तो देखियो, म चाहिँ छोड्छु, बाँकीको को बन्ने हो बन्नुहोस् भन्न सक्नुपर्दछ। सक्नुहुन्छ तपाईँ पनि बन्नुहोस्, सक्नुहुन्न भने तपाईँकै पार्टीको कोही नयाँ मान्छे दिनुहोस्, तपाईँ हामीलाई स्वीकार्नेवाला छैनन्। सम्भवतः सम्म त भन्न सकिन्थ्यो नि उनले बताएका छन्। उनले महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र देखिएको अन्तर्कलहबारे पनि कुरा गरेका छन्। यस सम्भावनामा छिटो हुने गरी कार्यतालिका सार्वजनिक गरे पनि बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 15 सदस्यीय मन्त्री परिषद बनाउने तयारीमा गृह मन्त्रालय र ऊर्जा मन्त्री कसरत गरिरहेका छन्। तर एक साता अगाडि नै सरकारले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरे तापनि अहिलेसम्म सकिरहेको छैन। मन्त्री परिषदलाई पूर्णता दिनेबारे पटक पटक प्रधानमन्त्रीले माताहतका निकायहरूसँग छलफल गरे तापनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता नपाएको हो। मन्त्री परिषदलाई पूर्णता दिने सन्दर्भमा अहिले पनि बैठकहरू बसिरहेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले बताइराखेका छन्। खनालका अनुसार अबको एक साताभित्र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको छ। तिहार अगाडि मन्त्री परिषदलाई पूर्णता दिन पनि सकिन्छ, बिदा भए पनि कर्मचारीहरूलाई बोलाएर भए पनि गर्न सकिन्छ। उनले भने लगभग तयारी भएको छ, सल्लाह गरिरहेका छौँ, एकै पटकमा पूर्णता दिनका लागि समय कुरिएको हो। उनले आएका अभिव्यक्तिहरूको नामबाट सर्ट लिस्ट तयार गरेर मन्त्रिपरिषदमा सदस्य थप्ने तयारी भइरहेको बताइएको छ। प्रधानमन्त्रीले आगामी 4 गते मंगलबार 7 शीर्ष दलसँग निर्वाचनबारे छलफल गर्ने कार्यसूची रहेको छ। त्यसकारण तिहार अगाडि मन्त्रिपरिषद विस्तार गर्न उनलाई सकस देखिएको छ। यता प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की, ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई मन्त्री छान्ने जिम्मेवारी दिएको छ। उनीहरूले नै मन्त्रीको नाम छलफल गरेर टुङ्ग्याउने कसरत गरिरहेको बताइएको छ। 15 जना भन्दा बढी नबनाउने तयारीमा पनि सरकार रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले केही समय अगाडि 10-12 जना भन्दा बढीको मन्त्रिपरिषद नभन्ने उद्घोष गरेकी थिइन्, तर अहिले प्रधानमन्त्री 15 जना समानको मन्त्रीमण्डल बनाउने योजनामा रहेको उनी निकट स्रोतले बताएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार 10 जना बनाएर मन्त्रालयको काम तीव्र गतिमा नहुने भन्दै 15 जनासम्मको मन्त्रिपरिषद बनाउन लागि बताइएको छ। सबैलाई समेट्नु पर्ने र मन्त्रालयको कामलाई पनि तीव्रता दिनुपर्ने भएका कारण 15 जना जतिको क्याबिनेट बन्ला। प्रधानमन्त्री निकट स्रोतले भनेको छ 15 भन्दा बढी त बनाउने तयारी छैन। सबैको नामबारे प्रधानमन्त्री छलफलमा हुनुहुन्छ, नाम फाइनल गर्नको लागि कुरा मिलेको छैन, यस्तो बताइएको छ। दर्शक महानुभावहरू, तर यता सुशीला कार्कीलाई, प्रधानमन्त्री सुशीला कार्कीलाई 2 वर्ष चुनाव नहोस् तर भ्रष्टाचार विरुद्ध कठोर कारबाहीको अभियान चलाउनुहोस् भनेर सुशीला कार्कीलाई जताततैबाट नेपाली जनताहरूले दर्शक महानुभावहरू आग्रह गरेका छन्। जेनजी आन्दोलनको माग 2084 को चुनावलाई 2082मा सार्ने होइन। यसकारण पनि दर्शक महानुभावहरू भ्रष्टाचारीहरूलाई तह लगाउनु पर्नेछ। यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपवादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकका असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडे गलेका राजनीतिक अभ्यासहरू विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान चलाइराखेका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेका छन् कि यो सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइएका साहसी कदमबाट तर्सिएका छन्। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकौंदेखि अपराध र कुशासनको जालो फैलिएर राज्यका निकायहरू कब्जा गर्ने ती नागराजहरूको हंसले ठाउँ छोडिसकेको छ। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पदस्थ प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपटिएका छन्। विद्युत प्राधिकरणमा हितेन्द्र देव शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरिएको निर्णयले पनि यिनै वर्गका व्यक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नाताका भरमा होइन, योग्यता र इमान्दारिताका आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम अगाडि बढिरहेको छ। बरु चुनाव 2 वर्षपछि भए हुन्छ, फेरि त्यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने र एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन। आज जेनजी युवाहरूको मूल माग शासनको शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी, जवाबदेही र निडर नेतृत्व। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखिएको दृढता र निडरताले जनतामा आशा जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछासम्म हात हाल्ने हिम्मत राख्दछिन्। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको मन्त्रीमण्डलबाट नै छानबिन सुरु हुनुपर्दछ।
उनका आसेपासे विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, अगसर अली जस्ता व्यक्तिहरूको सम्पत्ति कारोबार र सञ्चालनको नापतौल गरेपछि ओलीको वास्तविक अनुहार सतहमा आउँछ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नाता गोताहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी पोसिरहेका थिए भन्ने कुरा जनताले थाहा पाउनु आवश्यक छ र त्यो प्रश्न देखिएको छ। यसरी एकपछि अर्कै गरी सबै नेताहरूको सम्पत्ति कारोबार र शक्ति सञ्चालनको छानबिन हुनुपर्दछ। यिनै जरा काट्न सके मात्रै देशका सुशासन सम्भावना छ, अनि मात्र चुनावको अर्थ रहनेछ। भ्रष्टाचार विरुद्धको यो निर्णायक लडाईँ जेनजी आन्दोलनको मूल मर्म हो। यो आन्दोलन चुनावको तयारी होइन, राष्ट्र पुनर्निर्माणको प्रक्रियासम्म हो। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नाताको सट्टा योग्यताले प्राथमिकतामा पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्रै देश बन्नेछ। दर्शक महानुभावहरू, यता भने माध्यमिक तहसम्म 100 पूर्णाङ्कको कम्प्युटर विषय थप गर्ने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले माध्यमिक तहसम्म 100 पूर्णाङ्कको कम्प्युटर विषय थप गर्ने निर्णय भएको बताएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पत्रकार सम्मेलन आयोजना गर्दै उनले पछिल्लो समय प्राविधिकको विकास भए अनुसार हाम्रा विद्यार्थी पछि नपरुन् भनेर यस्तो निर्णय गरिएको उनले जानकारी दिएका छन्। सोही क्रममा उनले त्रिवीको जग्गा हडप्नेलाई कुनै पनि हालतमा नछाड्ने पनि बताएका छन्। मन्त्री पुनले त्रिभुवन विश्वविद्यालयको जग्गा हडपेर धेरै वर्षदेखि उपयोग गरेर नाजायज फाइदा लिइरहेको अवस्था रहेको छ। समितिको प्रतिवेदनका आधारमा मन्त्रालयले उपयुक्त कदम चाल्नेछ। मन्त्रालयबाट सल्टाउन नसकिने विषयको थप छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाइने मन्त्री पुनले बताएका छन्। त्रिवीको जग्गा खोजबिन सम्बन्धी समितिको प्रतिवेदन अपुरो रहेको उल्लेख गर्दै उनले अझै गहन छानबिन गर्नु पर्ने आवश्यकता रहेको बताएका छन्। समितिको सिफारिसलाई नै टेकेर अर्को छानबिन समिति बनाउने तयारी गरिएको उनको भनाइ छ। यस्तै सुदूरपश्चिम विश्वविद्यालयको धेरै जग्गा हडपेको भन्ने उजुरी मन्त्रालयमा प्राप्त भएको जानकारी दिँदै उनले त्यसका लागि पनि छानबिन समिति गठन गरिने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एकपछि अर्को गर्दै नेपाल विरोधी गतिविधिका प्रमाणहरू छरपष्ट देखिएको जानकारी प्राप्त भएको छ। गत भदौ 24 गतेको जेनजी विधिवंशमा घुसपेट र विभिन्न स्थानमा विधिवंशात्मक गतिविधि गरेको आरोपमा संलग्नमा व्यक्तिहरूलाई नेपाल प्रहरीले प्राप्त प्रमाणका आधारमा पक्राउ गर्न थालेपछि नेपाल र चीन विरोधी गतिविधिमा संलग्नहरूको पहिचान खुलेको छ। प्रमाण सङ्कलनको क्रममा सबैको ध्यान टिबेटियन ओरिजिनल ब्लड TOB समूहतिर सोझिएको छ। तिब्बती मूलका युवाहरू संलग्न उक्त समूहमाथि नेपालभित्रै चीन विरोधी गतिविधि रहेको, नेपालको हित विपरीत चलेको प्रमाण फेला परेको पाइएको छ। भिड उक्साएको आरोप लागेका TOB नेता तेन्जिन दावा लामाले नक्कली बाबु आमा खडा गरी नेपाली नागरिकता लिएको समेत यसबीच प्रमाणित भइसकेको छ। यही घटनापछि नेपालमा तिब्बत मूलका कतिजनाले यसरी नागरिकता लिएका रहेछन् भन्ने बारे सुरक्षा निकायले गोप्य अनुसन्धान थालेको बुझिएको छ। त्यस्तो त दलाई लामाका नेपाल प्रतिनिधि कालु लामा र टुल्कु नामले चिनिने तिब्बती मूलका नाङ छोगडुप शेर्पाले पनि सोलुखुम्बु जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकता लिएको प्रमाण फेला परेको छ। दलाई लामाको छाया सरकारका प्रतिनिधि तथा सांसद तथा नेपाली स्थित प्रतिनिधिहरूले समेत नेपाली नागरिकता लिएको देखिएको छ। त्यसैले दर्शक महानुभाव, यति बेला एकपछि अर्को गर्दै नेपाल विरोधी गतिविधिका प्रमाणहरू छरपष्टि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता लक्ष्मी पूजामा देशभर अवरोध बिना बत्ती बलेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङले लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिन सोमबार साँझ नेपाल विद्युत प्राधिकरणको स्विचटार स्थित प्रेषण केन्द्रको नियन्त्रण कक्षाको भ्रमण गरेका हुन्। ऊर्जा जलस्रोत मन्त्रालयका सचिव चिरञ्जीवी चटौत, विद्युत नियमन आयोगका अध्यक्ष रामप्रसाद धिताल, मन्त्रालयका सहसचिवहरू, विद्युत विकास विभागका महानिर्देशक, प्राधिकरणका कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक लगायत सम्मिलित टोलीले विद्युत र आपूर्ति अवस्थाका बारेमा जानकारी लिएको थियो। विगत वर्षमा झैँ यस वर्ष पनि लक्ष्मी पूजाका दिन मुलुकभर बिना अवरोध विद्युत आपूर्ति गर्न प्राधिकरण सफल भएको बताइएको छ। दर्शक महानुभावहरू, पूर्व ऊर्जा मन्त्री दीपक खड्काले घरमै पत्रकार सम्मेलन गरेपछि यति बेला गृहमन्त्रीको मजाक बनेको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले गैर जिम्मेवारीपूर्ण जानकारी दिएर मजाकका पात्र बनेको भन्दै राजनीतिक दलहरूले यति बेला उनको निकै ठूलो दर्शक महानुभावहरू आलोचना गरेका छन्। पूर्व ऊर्जा मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्का विदेश भागेको भनेर दिएको जानकारी यति बेला मजाक बनेको बताइएको छ। गृहमन्त्री अर्यालले आफूमाथि छानबिन हुने देखेरै विदेश भागेको भनेर दिएको जानकारीको खण्डन गर्दै दीपक खड्काले घरमै सञ्चारकर्मीहरू बोलाएर आफूले के गल्ती गरेको छ र विदेश भाग्ने भनी प्रश्न गरेका छन्। गृहमन्त्री अर्यालका बारेमा उनले भने उहाँ कानुनको विद्यार्थी भनेको सुनेको छु, कानुनको विषय राम्रो जान्नुहुन्छ, तर म के कारणले भाग्नु पर्दछ उनले प्रश्न गरेका छन्। उनले भदौ 23 गतेको जेनजी आन्दोलनको बारेमा आफू पदमा हुँदा खेलेको भूमिका, अर्को दिन आफ्नो घर जलाइएको र त्यति बेला डलर भेटियो भनेर गरिएका सबै प्रचारको उनले जवाब दिएका छन्। उनले आफू मात्र नभई काङ्ग्रेसका कोही पनि नेता नभाग्ने दावी गरेका छन्। उनले भने आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ, किन भाग्नु पर्यो? राजनीतिमा फुलै फुल हुन्छ भनेर गरिएको होइन, काँडा पनि हुन्छ, काँडा पनि हुन सक्छ भनेर काम गरेको हो। राज्यले हेर्ने दृष्टिकोणमा सम्मान हुनुपर्ने उनले बताएका छन्। उनले जेनजी आन्दोलन त्यसपछि भएका तोडफोड आगजनीका विषयमा छानबिन गरिनुपर्ने बताएका छन्। उनले भने कसैका व्यक्तिगत रिसिभ्याइ र पदीय हिसाबले कुनै पनि काम भएका रहेछन् भने छानबिन होला। पूर्व मन्त्री दीपक खड्काले भदौ 24 गते खड्काको घरमा आगजानी हुँदा डलर भेटिएको सम्बन्धमा पत्रकार सम्मेलनमा भने मेरो घरमा कति पैसा थियो, कति विदेशी पैसा थियो भनेर मैले पुलिसमा दर्जा गरेको छ। जहाँसम्म उडाएर फोटो खिचेको थियो नि त्यो उनले भने यही घरमा बसेर हेरिराखेको थिएँ। मैले दसैँका लागि ल्याएर राखिएका पैसा थिए, ती अटो दसैँ अगाडि रहेका थिए। उनले भनेका छन् केही पैसा नयाँ नोटहरू 20का 50का त्यसका एक एकवटा बन्डल ल्याएर फुर्र उडाएर फोटो खिचिराखेको थियो। त्यो प्लान थियो, चरित्र हत्या गर्नलाई प्लान गरिएको थियो। तपाईहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख रुपियाँ नहुन सक्छ भनेर विश्वास गर्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्ड तपाईहरूलाई थाहा छ। मेरो जे व्यावसायिक संरचनाहरू छन् नि मन्त्री हुनु राजनीतिक गर्नुभन्दा अगाडि तयार भएका संरचना भएको दीपक खड्काले बताएका छन्। उनले भने 23 गते नै मन्त्री परिषदले जेनजी आन्दोलनमा घुसपैठ भयो भनेर यसलाई छानबिन गर्ने बताएको थियो। हाम्रो पुलिसले आफ्ना बच्चाहरू छानी छानी एकैजनाको टाउकोमा 8-9 वटा गोली हान्दैन भनेर निष्कर्ष निकालेका थियौँ। उनले सरकार परिवर्तन भएपछि सरकारको जिम्मेवारी के त भनी प्रश्न समेत गरेका छन्। यसैबीच दीपक खड्काले भने जेलबाट हजारौं मान्छेहरू जेलबाट हतियारसहित भागेका छन्। पुलिसका हतियार लुटिएको छ। सुरक्षा दिने निकायका मान्छेहरू कसरी मारे यसको छानबिन हुनुपर्दछ। भदौ 24 गतेको कार्यक्रम ठूलो योजनाबाट मात्र सम्भव भएको उनले दावी गर्दै खड्काले भनेका छन्। अचम्म लाग्दो कुरा 24 गतेका दिन एकैचोटि देशभरि 3 घण्टाभित्र मुलुक समाप्त पार्ने गरी अभियान चलाइएको छ। के कारणले सिर्जित भएको होला, जसरी सम्भव भएको होला, यसका विषयमा तमाम नागरिकले चासो राख्ने, पत्रकारले खोजीमा काम गर्ने र सरकारमा जो जो भए पनि कार्यान्वयन गर्ने होला भएको छ मेरो प्रश्न उनले बताएका छन्। उनले आफूलाई समाजले हेर्ने नजर फरक बनाइएको भन्दै आफू पनि यही देशको नागरिक भएको र आफ्नो पनि हक अधिकार संविधानले सुनिश्चित गरेको समेत बताएका छन्। उनले भने मेरो घर पनि जलेको छ। म एउटा व्यक्ति हुँ, म एउटा नागरिक हुँ। कानुनी राज्य र शासनको मुलुकको म पनि नागरिक हुँ। मेरो अधिकार छ, मलाई पनि जवाब चाहिएको छ। मैले आफ्नो जिम्मेवारी निभाउँदा कुनै काम भएको होला, तर नागरिकका हैसियतले मैले सरकारसँग प्रश्न राख्न पाउनु पर्दछ। उनले चौथो अङ्गले आफ्ना विषयमा गरेको समाचार सम्प्रेषणप्रति असाध्यै दया लागेको बताएका छन्। मिडियाले गहन अध्ययन गरेर अनुसन्धान गरी समाचार लेख्नुपर्ने पनि जोड दिएका छन्। आफ्नो बारेमा थप स्पष्ट पार्दै उनले भने म पदमा हुँदा गरेका निर्णय र पदमा नहुँदा मैले गरेको व्यापार व्यवहारहरू मैले राजनीति सुरु गरेकै राजनीतिक खर्चिलो छ। आय आर्जन चाहिन्छ भनेर व्यवसाय गरेर व्यवसायले अब मलाई खान लगाउन पुग्छ भनेर सुरु गरेको मान्छे हो। सायद भ्रष्टाचार विरुद्ध अभियानकै रूपमा लिएर जाने मान्छे पनि म हो। तपाईहरूले हेर्नु भएको छ, गरिबी निवारण गर्नुपर्दछ भनेर मैले ठूला आयोजनाहरू सुरु गरेको छु। गरिबी निवारण गर्नुपर्दछ र विपन्नलाई सम्पन्न बनाउनु पर्दछ भन्ने कुरा पनि अपराध हो भने म जत्रो पनि सजाय भोग्न तयार छु, दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा मन्त्री दीपक खड्का जेनजी आन्दोलनपछि भारत गएको भनी भए पनि अहिले फर्किएको बताएका छन्। सोमबार विपिन जोशीको श्रद्धाञ्जली सभा कार्यक्रममा सञ्चारकर्मीहरूलाई प्रतिप्रश्न गर्दै उनले मैले अन्तर्वार्ता दिँदाको अवस्थामा उहाँ कहाँ हुनुहुन्थ्यो सोध्नुहोस् न उनले भनेका छन्। खड्का जेनजी आन्दोलनपछि कहाँ थिए भन्ने कुरा उनी स्वयंले स्वीकारिसकेको गृहमन्त्रीले बताएका छन्। उहाँ आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिए भन्नुभएको छ। कहिले जानुभएको थियो उहाँलाई प्रश्न सोध्नु भएको थियो दीपक खड्कालाई भन्दै दीपक खड्काको नाम लिँदै उनले भनेका छन्। अर्यालले आफूले उक्त अभिव्यक्ति दिँदा दीपक खड्का विदेशमै रहेको जिकिर गरेका छन्। मैले बोलेको दिन उहाँ कहाँ हुनुहुन्थ्यो, इन्टरभ्यू भएपछि आउनुभयो नि त उहाँ उनले भनेका छन्। गृहमन्त्री अर्यालले दलहरूले लुटेको हतियार राखेको नबताएको प्रश्न पारेका छन्। दलहरूले हतियार राखेका छन् भनेको होइन, कुनै न कुनै दल त्यस्ता दलहरू पनि हुन सक्छन् जसले हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुन सक्छन्। उनले भने कुनै पनि राजनीतिक शक्तिले छ भने उहाँहरूले पनि डिक्लेयर गरिदिए हुन्थ्यो बताएका छन्। गृहमन्त्री अर्यालले थप भने अब मुलुक हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति र अहिंसाको बाटोमा हिँड्नुपर्ने गृहमन्त्री अर्यालले बताएका छन्। उनले सबै दलहरूमा यो चेत आउनुपर्ने बताएका छन्। कतिपय दलहरूले त्यसो गरेका छैनन् होला, कतिपय गरेका पनि छन् होला। उनले भने त्यसैले यो पनि राजनीतिक रूपमा स्वघोषित गरिदिनु पर्यो। भोलि भने उनले भने भोलि निर्वाचनको वातावरण बनाउनका लागि त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ।